कता पुगेर आउनुभयो हजुरआमा? सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु।
गाउँमा।
किनकि अब आज हाम्रो जाडो मौसम छ, हाम्रो मम्मी पुरै काम गरेर व्यस्त हुनुहुन्छ कि, अनि त्यही भएर चाहिँ अहिले अब यस्तै छ, जाडो जाडो मौसम छ।
जाडो मौसम छ, जाडो छ, बिहान उठेर यसो खानासाना तातो तातो बनाएर खाएर बसिरहेका छौँ। अब के गर्नु त, सुँगुरलाई चारो दिनुपर्ने, पकाउनु पर्ने, तताएर दिनुपर्ने।
अनि सुँगुर चाहिँ तपाईँहरूले कति पाल्नु भएको छ हौ?
सुँगुर छन् दुईटा जति
अनि अरू के के पाल्नु भएको छ?
सुँगुर छन्, कुखुरा छन्।
अनि मम्मी के गर्दै हुनुहुन्छ?
मान्छे बनाउँदैछ।
पक्का हो, झुट पो बोलेको होइन नि?
के त झुट बोल्ने, घरको काम गरेर मसँग झुट बोलेर हुन्छ? झुट बोल्दा त अब गरिदिने भए पो कसैले,
असाध्यै तगडा छ, असाध्यै तगडा छ।
गरिदिनु नसक्ने नभ्याउने।
म सक्ने पनि हो, भ्याउने पनि हो, तर एउटा हातले काम दिएन नि त।
एउटा हातले काम गर्दैन, एउटा हातले के को गर्नु र? यताउता चाहिँ गरिदिन्छस् भइगयो नि, त्यति भए पनि मलाई। यहाँ हिजो अस्ति थोरै निकालेको होइन मैले यहाँबाट यस्तो टुक्रा, आज उत्तिकै भएको छ नि। कहिले बढाएर पनि सकिँदैन रहेछ।
मम्मीले चाहिँ लास्टै काम हानिदिने हो क्या।
अनि चालै नै देखेको मैले घरमा पठाएको कुनै देखेन हौ अहिलेका केटाकेटी त,
अनि
आँखै हेर्दैन के भुइँमा यसो दायाँ बायाँ हेर्नुपर्छ, कहाँ छ के छ भनेर हेरेको हुन्थ्यो त नि। अगाडि सिधै टाढो अगाडि भेटायो देख्यो भने ल्याए, नभए छैन।
अनि भइगयो त, भेट्नुभयो भने त। अनि
भेटाएँ नि अब तिमीहरूलाई, आफू पनि कति कुदौँ त उठौँ त भनेर यसो ल्याएन हेरेर भन, भेटिएको यिनीहरू खेलेको छैनन्।
कता पुगेर आउनुभयो हजुरआमा?
गाउँमा।
होइन, पर माइली छोरीकोबाट आएको भन न।
के भयो? ए
अब त कान्छी छोरीकोमा आएँ, अनि म अब ठुली छोरीको घरमा जान्छु। जाडो छ छोरा, बेलैमा हिँड्न पाउँदिनँ, सक्दिनँ उठ्न भन्नु। अनि
लु भन्नु,
भन त लु, कहाँबाट आउनु भएको छ?
के भन्छ त
तपाईँ भन्नु न, के के भन्न मन लाग्छ भन्नु।
ए कहाँबाट आएको भनिस् भने
अनि पो मेलो मेसो आउँछ त।
कहाँ हुन्छ त?
अनि भात खानुभयो त?
भात खाएँ त,
के भन्नु? अनि भन्नु अरू अरू
माइलीका भात खाएँ। अब कान्छीका घरमा आएँ, अब कान्छीकादेखि ठुली छोरीकहाँ जान्छु।
बोलिरहनु न, बोलिरहनु न के के।
त्यत्तिकै छोरीको घरमा घुम्दै हिँड्छु, जाडो छ।
बोलिरहनु? ए उता त्यता जाडो भएर हिँड्न सक्दिनँ, बिस्तारो आधी घाम आएपछि यसो डुल्न घुम्न हिँडेको नि खुट्टो टेकिँदैन, हो त्यस्तो छ।
हो त्यसो गरौँ,
जाडो कतिको भइरहेछ?
जाडो भइरहेछ त, यी के के लगाइराखेको छ,
स्वेटरहरू खोल्न सक्दिनँ,
स्वेटर खोल्न सक्दिनँ, हिँड्न सकिँदैन, घुँडो दुखेर खुट्टो लौरा साइन्नुपर्छ।
हिँड्यो होला नि त पनि कता कता
किन फ्याट खेलेर आयो क्या? कहाँ
ओके तर छुट्याउनु
लिम्बू कोटो भनेको यहाँको
ए खापुङ हौ।
सक्दैन।
ए पुवा आइतबारेको।
अनि हिजो त राम्रै अनुहार जोडेर स्याउ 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 गर्दै थियो त त्यसो भए।
गर्दै थियो फेरि भरे सङ्कालबाट फकाउँदै थियो, बस्दै थियो फेरि।
मार्फेर
म यता आफ्नो खेततिर जाँदैछु।
चुलीमुनि हिँड्न।
यहाँनिर दामी दामी बाँसघारी हामी पहिले। मम्मी के रोप्नु भएको?
रोपेको थियो, बनायो, काम छैन, केही छैन, पैसा छैन, के गरौँ कसै गरौँ केही छैन छोराछोरीलाई। हेर न, हिँड्ने डुले उनीहरूलाई न केही चाहिन्छ न बनाउनु पर्यो न खान पर्यो, चाहिन्छ मेरो ठाउँको।
हाम्रो आलु चाहिँ कहाँदेखि कतातिर?
यो आलु यहाँदेखि
सबै हो आलु? पातलो न पातलो छ त नि।
अनि हुन्छ पातलो हुन्छ।
अनि तामाङनी आन्टीको कता हो? ए हाम्रो भनेको चाहिँ यो खेती थोरै छ, यति मात्रै हाम्रो चाहिँ ठाउँ भनेको। पछि भन्नु ल। यहाँनिर त मान्छे छैन नि होइन, थिएन नि होइन, फेरि को आएछ यो घरमा? हो र?
यहाँनिर केहीमा यो मुला अस्ति सबै छर्केको, त्यत्रो मुला छर्केको छैन मुला।
त्यहाँ लिएर जानु न अनि।
खोइ त यो बिरुवा भर्खरै
यो के हो? त्यहाँनिर आउनु पऱ्यो भने कता जता पायो त्यतै टेकेर आउनुहुन्छ?
यहाँ मुला अस्ति एक प्याकेट लिएर छरेको, अनि फेरि
सकेको अब
यहाँ छ उता
त्यत्तिकै छरिदिनु त्यसलाई।
होइन नि रोप्ने नि छ
त्यो चाहिँ के हो अनि? हो त्यो चाहिँ
मुला मसिनो
यो रोपेको कति टाइम पछि खान लाग्छ?
कति फलेको कोही थाहा छैन।
यति नै होइन लास्ट अब? अनि यो कालोलाई चाहिँ छरिदिनुहुन्छ के के हो यो चाहिँ के हो?
छरिदिइसकेको तोरी त तोरी
ए ल ल,
म त उतैपट्टिको आउँछन्, यताको आउँदैनन्। दबाई लिएर फ्याँक्नु पर्ने छ हौ अलिकति। उतो झेक्केको त छैन नै, त्यो त्यत्रो मुला हानेको, तोरी हानेको एउटा थुप्रो छ, जम्मै जम्मै छ, कहिले खाइसक्यो खाइसक्यो। कहाँबाट ल्याउनु भएको बिरुवा? ए चिप्लेका हो नि। बिरुवा छैन, म पनि एक डेढ आउन त आउँदैछन्, बिस्तारै आउँछन्, मेरा भर्खरै उम्रिँदैछन्।
काम सक।
त्यही होला नि।
मम्मी र यता घर छेउको आन्टी चाहिँ उता आलु हेर्न जाँदै हुनुहुन्छ। कसको आलु अरूको आलु के हेरिराख्नु, हिँड्नु न, आफ्नै उम्रिहाल्यो त नि।
माइलीको राम्रै उम्रेछन् आलु, पुरानी माइलीको पनि आलु राम्रा छन्।
हाम्रो चाहिँ नराम्रो हो र।
हाम्रो पनि राम्रै छ उम्रेको,
ए
अर्काकै राम्रो देख्नु पऱ्यो नि त बस्तीको त। छोराछोरीले आफ्नो राम्रो
हाम्रो मम्मी र म चाहिँ अब आलु भन्छ मुला र तोरी रोपेर यो आइसक्यौँ होइन। हाम्रो ममलाई चाहिँ अब यसो सघाइदिनु पऱ्यो भनेर आएको। म आइपुग्दाखेरि त मम्मीले पो गरिनु पो सक्नु, सकिनै पो सक्नु भएछ।
सकिसक्नु
त्यही पनि एकछिन भए पनि गफ चुटेरै भए पनि आइदिएँ। यी एक्टिभिटिजहरू चाहिँ काममा यस्तै नै हो। फ्याक्ट्रीमा हेल्पर पनि बनिनुहुन्छ अनि भान्सामा कुकम्यान पनि बनिनुहुन्छ अनि खेतबारीमा पनि काम गर्नुहुन्छ है। यो चाहिँ आज दिनभरि के यो चाहिँ गर्ने काम भनेको
सबैतिर गर्नै पर्यो, खानै पर्यो त के गर्नु।
यो सबैतिर गर्नै पर्यो अरे, खानै पर्यो अरे।
छोराछोरी अब भ्याउँदैनन् गर्न,
अनि
छोरी कोही तल कोही काठमाडौँवालाको
यहाँ त उयोहरू के कित्ते भान्जाहरू जस्तो लाग्यो,
के भन्छ आउँछ यहाँ काठमाडौँ
त्यही त त्यस्तै लाग्यो भनेको त।
कुटी कुटी लडी लडी खान्छ।
उयो पनि पो गएको रहेछ त होइन काठमाडौँ त, अप्सरा पनि पो गएको रहेछ।
को अनि गएको छ त।
म त अस्ति छविलालाई
यहाँ त कुकुरले काम लाग्यो भने त बाहिर त्यही पैसा गएको हेरौँ
कामै कामै
के गर्थे अनि झनै लड्यौँ।
यतिमा हाम्रो खेत कुन अरे म? यतिमा हाम्रो खेत अरे रहेछ
यो पिपलको बोट हो हाम्रो, यो पिपलको रुख घाँस हेर्न सबै मान्छेले टुप्पैसम्म काटेर लगिदिन्छ।
कुन पिपल हो कि बर हो? ए छोडिदिनु है।
अब यो होलीमा पिपलको प्याज रोप्नुपर्छ।
अनि अरू के के रोप्नुहुन्छ त?
ए हो वाक्क लाग्दो।
वाक्का लाग्दो? के वाक्का लाग्दो?
अनि त्यत्रो यसो रुखपात लायो काटेरै लगिदिन्छन् खालि, रिस उठाइन्छ।
रिसाउनु भयो कि क्या तपाईँ त?
मान्छे हतार जाग्छ कि त्यो बिरुवा कहाँबाट लिएर मैले जगाएको थिएँ भने कति दुःखले जगाएको।
अनि
दुई खेप काटेर लगेर सखरामै पाऱ्यो भने ढुक्क भयो, उखालेर फ्याँकिदिएँ।
कहाँबाट ल्याउनु भएको थियो? ए त्यो गाई गोरु हुनेले नै चाहिने नै लग्यो होला त, अनि तपाईँको छैन त अनि
चाहिन्छ तिनीहरूलाई मात्रै चाहिन्छ, रोपेर खुवाउनु पो पर्छ। बस्तुवाला घाँस किनेर लिएर खुवाउनु पर्यो, हाल्नु पर्यो। अर्को आफू बस्तु पाल्नु अनि अर्काको चाहिँ चोरेर खुवाउनु त ढुक्कै।
के भयो त अनि? छोडिदिनु।
रिस उठ्दैन त मलाई,
रिस पनि डेन्जर उठ्यो तपाईँलाई त।
डेन्जर त होइन तर
यति साह्रो चाहिँ किन रिसाएको अनि? त्यहाँ बोट बिरुवाको लागि
तेरो